नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि गठित उच्च स्तरीय समितिले लकडाउन थप 7 देखि 10 दिनका लागि थप्ने निर्णय गरेको छ। यसबारे अन्तिम निर्णय मन्त्रिपरिषद बैठकले बुधबार अपराह्न गर्नेछ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार साँझ सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बसेको समितिको बैठकले लकडाउन 7 देखि 10 दिनसम्म थप्ने निर्णय गरे पनि ठ्याक्कै यति दिन भन्ने बारे जिम्मा भने मन्त्रिपरिषदलाई दिएको हो। मन्त्रिपरिषदका सचिव नारायण प्रसाद बिडारीले बैठकपछि लकडाउनलाई निरन्तरता दिइने तर थप निर्णय मंगलबार बस्ने मन्त्रिपरिषद बैठकले गर्ने जानकारी दिए। कोरोना भाइरसको नियन्त्रण तथा रोकथामका लागि चैत 11 गतेदेखि सुरु भएको देशव्यापी लकडाउनको पछिल्लो म्याद वैशाख 25 गते सकिँदैछ। नेपालगञ्जको एउटै वडामा ठूलो संख्यामा कोरोना संक्रमण देखिएपछि स्थानीय प्रशासनले मंगलबार बिहान 11 बजेदेखि 25 गते रातिसम्म नेपालगञ्जमा निषेधित क्षेत्र घोषणा गरेको छ। कोहीलाई पनि घर बाहिर निस्किन नदिने र यो बीचमा संक्रमितको सम्पर्कमा रहेका व्यक्तिको पहिचान गरेर उसको स्वाब लिने बाँके प्रहरी प्रवक्ता डीएसपी शिवबहादुर सिंहले जानकारी दिए। डीएसपी सिंहले एम्बुलेन्स, स्वास्थ्यकर्मी, विद्युत, इन्टरनेट र प्रेस बाहेक अरू कसैलाई हिडुल गर्न र सवारी चलाउन प्रतिबन्ध लगाइएको जानकारी दिए। पछिल्लो समय कोरोनाको हटस्पट बनेको नेपालगञ्जमा मंगलबार 2500 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। मंगलबार फेला परेका 7 जना कोरोना संक्रमितलाई खजुरा स्थित आइसोलेसन केन्द्रमा लगिएको सिंहले जानकारी दिए। शुक्रबार यता मात्रै नेपालगञ्जमा 23 जना संक्रमित फेला परेपछि चेक जाँचमा निकै कडाई गरिएको छ। यता खजुरा स्थित आइसोलेसन अस्पतालमा रहेका संक्रमितहरूले आफ्नो फेरि कोरोना जाँच गर्न आग्रह गरेका छन्। आफूहरूमा कुनै लक्षण नदेखिएपछि उनीहरूले पुनः जाँचको आवाज उठाएका हुन्। नेपालगञ्जका अगुवा एवं 60 वर्षका व्यक्ति पियन रहेको मस्जिदका व्यवस्थापन समितिका अध्यक्ष समसुद्दिन सिद्दिकीले संक्रमितहरूले आफूलाई फोन गरेर आइसोलेसन अस्पतालमा खाना दिएर बसाउने बाहेक केही नगरेको बताएको जानकारी दिए। संक्रमितहरू सिद्दिकीको छिमेकीहरू हुन्। संक्रमण देखिएपछि आइसोलेसन अस्पतालमा पठाउन उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। यो सँगै नेपालगञ्जमा कोरोना संक्रमितको संख्या 23 पुगेको हो भने देशभर कोरोना भाइरस संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 16 जना निको भएर घर फर्किसकेका छन्। भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाका अनुसार 9 वर्षीय बालिकासहित 32, 34 र 55 वर्षका महिला र 22, 30 र 40 वर्षका पुरुषमा कोरोना भाइरस संक्रमण देखिएको हो। पहिलो संक्रमित 60 वर्षीय पुरुष नेपालगञ्ज वडा नम्बर 7 का भए पनि यी सबै उनकै सम्पर्कमा रहेका व्यक्तिहरू हुन्। कोभिड-19 को जोखिम न्यूनीकरण गर्नका लागि दैनिक उपभोग्य सामग्री र स्वास्थ्य उपचार सम्बन्धी जोडिएका सवारी बाहेक अब काठमाडौँ उपत्यकामा नो इन्ट्री गरिएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले पास भएकालाई पनि अब अत्यावश्यक बाहेक प्रवेश रोकिएको बताए। विभिन्न नाकाबाट अहिले उपत्यकामा 1500 हाराहारीमा सवारी भित्रिने गरेका छन्। त्यसमा झन्डै 400 सवारी पास बोकेर विभिन्न काममा आउने गरेको प्रहरीको अभिलेख छ। अनावश्यक रूपमा पास लिएर एक जिल्लाबाट अर्का जिल्ला र एक प्रदेशबाट अर्को प्रदेशमा आवतजावत बढ्न थालेसँगै संघीय राजधानी काठमाडौँमा पनि बाहिरी जिल्लाबाट गाडीको चाप बढ्न थालेको प्रहरीको निष्कर्ष छ। नागढुङ्गाको सुरक्षामा खटिएका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बहाना बनाएर पास लिएर आएका गाडीलाई उपत्यकामा प्रवेश रोकिसकेको र आज मात्रै 80वटा गाडी नागढुङ्गा नाकाबाट फर्काइएको जानकारी दिए। यता जगाती चोकबाट काठमाडौँ भित्रिने यात्रुलाई पनि विशेष कारण भएमा मात्र आउन दिइएको भक्तपुर प्रहरीले जनाएको छ। अरनिको राजमार्ग सडक खण्डको जगाती चोक स्थित सडक किनारामा भक्तपुर प्रहरीले हेल्प डेस्क र कोभिड-19 सहायता कक्ष स्थापना गरी यात्रुको विवरण लिएर र उपत्यका भित्रिनुको कारण बुझेर मात्रै प्रवेशको लागि अनुमति दिने गरेको हो। महानगरीय प्रहरी वृत्त जगाती प्रमुख डीएसपी चक्रराज जोशीका अनुसार दिनहुँ 150को हाराहारीमा मानिसहरू भक्तपुर भित्रिरहेको र उक्त संख्या पछिल्लो केही दिन बढिरहेको छ। आगामी वैशाख 25 गते बस्ने स्थायी कमिटिको बैठकमा सामूहिक धारणा पेश गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका असन्तुष्ट स्थायी कमिटी सदस्यहरूको भेला मंगलबार बस्दैछ। यसअघि स्थायी कमिटिको बैठक बोलाउन हस्ताक्षर संकलन गरेर नेतृत्वलाई बुझाएका नेताहरूको भेला बस्न थालेको हो। अध्यादेश प्रकरण चर्किएका बेला तत्काल स्थायी कमिटी बैठक बोलाउन हस्ताक्षरसहित नेतृत्वलाई पत्र बुझाएका 20 जना सदस्य मध्ये यो भेलामा अधिकांश उपस्थित हुने भएका छन्।
स्थायी कमिटी बैठक नजिकिँदै गर्दा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आसन्न स्थायी कमिटिको बैठक सम्बन्धमा पार्टीका नेताहरूसँग छलफल तीव्र पारेका छन्। मंगलबार अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेका ओलीले त्यस लगत्तै वरिष्ठ नेता झलनाथ खनालसँग भेट गरेका छन्। स्थायी कमिटिका एजेन्डाबारे सोमबार पार्टी अध्यक्ष दाहाल वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालबीच छुट्टै छलफल भएको थियो। यसैबीच पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले भने आफ्नो निवासमा नेताहरूबीच छलफल भएको विषयमा भ्रामक प्रचारबाजी गरिएको उल्लेख गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले कोरोना भाइरसका महामारीका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा तत्काल गर्न सम्भव नभए आन्तरिक परीक्षाबाटै नतिजा निकाल्न सरकारलाई सुझाव दिएको छ। आन्तरिक मूल्याङ्कनबाट ग्रेड निर्धारण गरी विद्यार्थीलाई बाटो खोलिदिन सकिने प्याप्सनको सुझाव छ। केही वर्ष यता एसईको नतिजा ग्रेडमा सार्वजनिक भइरहेको छ। कोरोना महामारीको समयमा विश्वका धेरै विश्वविद्यालय र परीक्षा बोर्डहरूले सम्बन्धित विद्यालयकै परीक्षाबाट नतिजा निकालिरहेको भन्दै सरकारले त्यो विकल्प अपनाउन सक्ने प्याप्सनको भनाइ छ। बाराको विश्रामपुर गाउँपालिकाका स्थानीयलाई सीमावर्ती भारतीय गाउँ सहदेवाका स्थानीयवासीले कुटपिट गरेका छन्। विश्रामपुर गाउँपालिका वडा नम्बर 4 बलिरामपुर टोलका स्थानीय छोटेलाल शाहलाई सहदेवाका स्थानीयले मंगलबार बिहान आफ्नो खेतमा काम गर्न गएको समयमा कुटपिट गरेका हुन्। कुटपिट गरिरहँदा भारतीय एसएसबीको टोली पनि आएर शाहलाई नै कुटपिट गरेको स्थानीय मनोज गुप्ताले जानकारी दिए। दुवैतर्फका स्थानीयवासीहरूबीच केही बेर ढुङ्गामुढा हानाहान समेत भएको विश्रामपुर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मदन प्रसाद यादवले जानकारी दिए। सोमबार बेलुकी बलिरामपुरका केही युवा र भारतीय एसएसबीका जवानबीच भनाभन हुँदा विवाद भएको थियो। स्वास्थ्य मन्त्रालयले मदिरा सेवनले रोगसँग लड्ने क्षमतामा कमी आउनुका साथै कोरोना भाइरस संक्रमणको थप जोखिम बढ्ने जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित ब्रिफिङका क्रममा मंगलबार प्रवक्ता डाक्टर विकास देवकोटाले मदिराको अत्याधिक सेवनले दिमागमा नकारात्मक कुराहरू आउनुका साथै अन्य रोगबाट पनि प्रभावित हुन सकिने भन्दै सचेत गराएका हुन्। यसअघि सामाजिक सञ्जालहरूमा कोरोना भाइरस संक्रमण निको हुने भन्दै धेरै मानिसहरूले मदिरा सेवन गरेको र यसको अत्याधिक सेवनले मृत्यु भएको खबरहरू आएका थिए। यस्तै मन्त्रालयले गत 24 घण्टामा कोरोना भाइरसको परीक्षण 1582 पुगेको जानकारी दिएको छ। पीसीआरबाट 13,850 जनाको कुल परीक्षण भएको हो भने र्यापिड टेस्टबाट 52,227 जनाको परीक्षण भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तारको काम अन्तिम चरणमा पुगेको छ। हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका प्रमुख मुरारी भण्डारीका अनुसार 300 मिटर धावन मार्ग थप पर्ने काम अब अन्तिम चरणमा पुगेको छ। विगत एक वर्षदेखि विमानस्थलको धावन मार्ग थप गर्नका लागि काम भइरहेकोमा अहिले पेभमेन्ट अर्थात् माथिल्लो भाग पिच गर्ने काम भइरहेको उनले जानकारी दिए। कोरोना भाइरसका कारण उत्पन्न संकटपछि जारी लकडाउनका बीच पनि आफ्ना नेताहरूलाई गिरफ्तार गरेको भन्दै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आक्रोश व्यक्त गरेको छ। पार्टीका पोलिट ब्युरो सदस्य ओम प्रकाश पुनले केन्द्रीय सदस्य अनिल शर्मा बिरहीलाई अस्पतालबाट मंगलबार र इलामका सचिव पुष्प कोइराला लगायतलाई सोमबार गिरफ्तार गरेको घटनाले निकै आक्रोशित र दुखित बनाएको बताएका छन्। विप्लव माओवादीका नेता बिरही मंगलबार चितवनबाट पक्राउ परेका थिए। भारतसँगको सीमामा खटिएको सशस्त्र प्रहरी बल एपीएफले खाली ट्रकबाट 1 करोड 9 लाख भारु बरामद गरेको छ। दुईजना भारतीय नागरिक पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा चालक रवि कुमार र सहचालक पुष्प कुमार रहेका छन्। पक्राउ पर्नेमा चालक रवि कुमार र सहचालक पप्पु कुमार रहेका छन्। ट्रक भारतको सुपौलीबाट आएको एपीएफका केन्द्रीय प्रवक्ता प्रवीण कुमार श्रेष्ठले जानकारी दिए। विश्वभर कोरोना भाइरसबाट संक्रमित भई निको हुनेको संख्या 12,03,064 पुगेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर हालसम्म कोरोना भाइरसबाट 36,58,288 जना संक्रमित बनेका छन् भने यसबाट मृत्यु हुने पनि 2,52,566 पुगेका छन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा संक्रमितको संख्या 12,12,955 पुगेको छ। यस्तै यसबाट मृत्यु हुनेको संख्या पनि अमेरिकामा 69,925 पुगेको छ।
इटालीमा यसबाट ज्यान गुमाउनेको संख्या 29,079 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 2,11,938 रहेको छ। यस्तै स्पेनमा मृत्यु हुने 25,428 र संक्रमितको संख्या 2,48,301 पुगेको छ। फ्रान्समा संक्रमित 1,69,462 जना तथा मृत्यु हुने 25,201 रहेका छन्। बेलायतमा संक्रमित 1,90,584 रहेका छन् भने मृत्यु हुनेको संख्या 28,734 रहेको छ। भारतले कोरोना भाइरसको महामारीको कारण विदेशमा फसिरहेका नागरिकहरूको बुधबारबाट उद्धार गर्ने भएको छ। भारतले विभिन्न देशहरूमा अल्पत्र परेका करिब 14,800 नागरिकको उद्धारका लागि 64वटा विमान पठाउने भएको हो। उद्धारका लागि भारतले America, Kuwait, Philippines, Bangladesh, Britain, Saudi Arab, Malaysia र युएईमा विशेष उडान गर्न लागि भारतीय सञ्चार माध्यमले जनाएका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।